आज हामी चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल घोराहीमा छौँ। अहिले चाहिँ तपाईँहरू देखिरहनु भएको छ प्रचण्ड विक्रम शाहीको शव यात्रा निक्लिँदैछ। बाँफिकोट गाउँपालिका वडानम्बर ६ निवासी, अहिले चाहिँ घोराही उपमहानगरपालिका वडानम्बर १३ मा बस्ने हाम्रो प्रचण्ड विक्रम शाही यही
असार, असार।
३ गते अल्पायुमै भएको दुःख निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। आज चाहिँ ६ गते पोस्टमार्टम भइसकेपछि उसको शवयात्रा अगाडि बढ्दैछ। ल, हामीहरू चाहिँ घोराही उपमहानगरपालिका वडानम्बर १८ को शङ्खपिपल घाटमा आइसकेका छौँ। अहिले चाहिँ प्रचण्ड विक्रम शाहीको शव बरपिपल चौतारीमा घुमाइँदैछ। यो शङ्खपिपल घाट हो। आज चाहिँ हाम्रो प्रचण्ड विक्रम शाही मेरो भतिजको अन्तिम दाह संस्कार हुने ठाउँ हो यो। हामी आजसित ३ दिनदेखि यसकै काममा व्यस्त छौँ। ३ गते बिहान अस्पतालमा ल्याइ पुर्याइसकेपछि ४ गते, हिजो ५ गते, अस्ति ४ गते राति ८ बजे उसले अन्तिम सास लिएको थियो, यानि कि उसको निधन भएको थियो। हिजो ५ गते पनि त्यही प्रक्रियामा पुलिस स्टेसन अस्पताल गर्दैमा बित्यो। उसको सामान्य मृत्यु नभएर हत्या हो कि भनेर पुलिसलाई छानबिन गर्न लगाइयो। अझ उसले छानबिन गर्दैछ। धेरै बेरसम्म लास राखिरहँदा गर्मीको टाइममा सड्ने गल्ने भएको हुनाले भाइकट्टीले आफ्नो रीतिरिवाज अनुसार आफ्नो प्रक्रिया गर्दै हुनुहुन्छ र पुलिसले पनि दोषीलाई खोजबिन इन्भेस्टिगेसन गर्दैछ। के हो, नर्मल डेथ हो कि अब हत्या नै हो, किटान हुन सकेको छैन। हाम्रो दमारा बाजेलाई पनि यही ठाउँमा ल्याएर अन्त्येष्टि गरिएको थियो। अहिले चाहिँ हाम्रो प्रचण्ड विक्रम शाही जिप्सिङको उसलाई पनि यतै ल्याउनु पर्ने अवस्था आइलाग्यो। यो चाहिँ घोराही उपमहानगरपालिका वडानम्बर १८ शङ्खपिपल मसान घाट हो। आर्यघाट, मसान घाट जे भने पनि हुन्छ। यो चाहिँ अहिले पारी देखिने ठुलो घर चाहिँ राप्ती विज्ञान प्रतिष्ठान पुरानो महेन्द्र अस्पताल। प्रचण्डको छोरा, हाम्रो अम्मा, कटकबहादुर, विजय सबै ऐन मौकामा आइपुगेर हिजो आज उसलाई कन्दा दिएर अन्तिम संस्कार गरिँदैछ। आफन्तहरू सबै आइपुग्नु भएको छ।
सँगै घुम्ने, पहिला अगाडि त्यो घुम्नुपर्छ।
नलागेकोले के खाली खुट्टा भएकोले
अन्तिल लगाइदिनु, सबभन्दा पहिला अन्तिल लगाइदिनु। उहाँदेखि छोराहरूले लगाइदिनु।
हामीसित सबै लक्की छ यति बेला बाल्नुपर्छ कि
आँसु नपार्नु होला। अन्त ल भयो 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 त। खै बाबु खै अब छोरो जेठो छोरो कति छ? जा ल।
लाला लगाएको
हो त्यो लगाइदिए, खुट्टामा ढोक गर। ल बाबु एकैचोटि हो, तिमी खुट्टामा ढोक, खुट्टामा ढोक, खुट्टामा जा, ढोक पछाडि पछाडि जा।
होइन, यो त दाहिनेबाट जानु। तपाईँहरू बाहिर, तपाईँहरू बाहिर बाबु, तिमीहरू भित्र खाली गरिदिनु।
भयो, अर्को लगाइदिए, नानी लगाइदिए। जाऊ ढोक गर खुट्टामा।
आइज बाबु, यो पट्टिबाट आऊ, तल ढोक।
मलाई उता साइड गर्नुहोस्। हो, तपाईँ टिको दिनु।
कोही छैन नि छोरी। नजलाउनु। जल।
सम्पूर्णमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र घोराही 13का सदस्य पूर्व जनमुक्ति सेनाका बटालियन
पछि मैले उहाँलाई चाहिँ जानकारी तपाईँले अन्तिम काम सकिएपछि
निर्मला साथी
बाबु कति बाल्दा पनि केही फरक परेन,
दुःखद निधनप्रति हाम्रो पार्टी 13 नम्बर वडा पार्टी र सिङ्गो पार्टी स्तब्ध भएको छ। यस दुःखद घडीमा मृतक स्वर्गीय प्रचण्ड विक्रम शाहज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथै शोक सन्तप्त परिवारप्रति शोकलाई शक्तिमा बदल्ने क्षमता मिलोस् भन्ने कामना गर्न चाहन्छौँ।
भयो सिद्धियो।
साथै मृतकको पार्थिव शरीरमा
ल अब यसलाई कुट्दै राख्नु।
पार्टीको झन्डा उडाएर उहाँको सम्मान गरिदिनुको लागि र श्रद्धाञ्जली अर्पण गरिदिनुको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दाङ जिल्ला इन्चार्ज संयोजक सिसिएम कमरेडहरू, जिल्ला सदस्य कमरेडहरू, नगरका इन्चार्ज लगायत अध्यक्ष सदस्य कमरेडहरू र वडाका अध्यक्ष पार्टीका इन्चार्ज लगायत सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु।
अब विमला त्यो लाउ जो
त्यसै गरी विभिन्न राजनीतिक दलबाट पाल्नुभएका सम्पूर्ण साथीहरूले
फोटो खिचिदिनु भयो।
यो अबिर यहाँ छातीमा राख्दा हुन्छ, तान्दै ओर्ने होइन हो। त्यतिखेर त्यसरी तान्दै आउँछ ओर्दै।
सर अगाडि राखेर
त्यसै गरी उहाँको सम्मानको लागि उपस्थित सम्पूर्णले एक मिनट मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
एकछिन फोटो खिच्दा तपाईँहरू चाहिँ।
अगाडि बढाउने अनुरोध गर्दै म पनि बिदा हुन्छु।
म पनि हिँड्दैछु। सबैले जानुहोस्, सबैले आफ्नो साइडबाट लगाएर बाटो खाली
ल, प्रचण्ड विक्रम शाहीको यो शङ्ख पिपल घाटमा अन्तिम दाह संस्कार हुँदैछ। सबैले मट्टी दिँदै हुनुहुन्छ। यो चाहिँ छोरा यहीँनिर बस्दैछ।